नमस्कार, म Himalayan Transport Coordination Committee Darjeeling sub डिभिजनको general secretary Parsu Hingmang र म यो प्रेस मार्फत तपाईहरुलाई केही कुरा जानकारी गराउन लागिरहेको छु। र भोलि जुन चाहिँ भोलिदेखि हुने जुन चाहिँ भोलि एक दिन हुने 12 घन्टे बन्द जुन चाहिँ यो टी गार्डनको श्रमिकहरूको बोनसको निम्ति जुन चाहिँ जोइन्ट फोरमले डाकेको जुन चाहिँ बन्द छ, यो बन्दलाई Himalayan Transport Coordination Committee Darjeeling sub division ट्रान्सपोर्टले यसलाई हार्दिक रूपमा यसलाई हामी समर्थन जनाउँदछौँ। र यहाँबाट म के भन्न चाहन्छु भने श्रमिकहरूको यो एउटा एकदमै उनीहरूको जल्दोबल्दो समस्या हो, किनभने श्रमिकलाई जहिले पनि बोनस दिने बेलामा हुन्छ, जब श्रमिकले बोनस पाउने बेलामा हुन्छ। यहाँ जहिले पनि श्रमिकहरू सडकमा आउनुपर्ने, उनीहरूले आन्दोलन गर्नुपर्ने, उनीहरू सडकमा ओर्लेर जुलुस गर्नुपर्ने, नारा गर्नुपर्ने, यो प्रथा जहाँसम्म मलाई लाग्छ म यति उमेर हुन्जेलसम्म मैले सुनेको आधारमा आज यही मैले प्रथा देखिरहेको छु, सुनिरहेको छु। र म यो प्रेस मार्फत टी गार्डनको मालिक अनि म्यानेजरलाई एउटा अनुरोध गर्छु, आउने वर्षदेखि तपाईँहरूको हात पनि माथिबाट होस्, माथिबाट होस्, तपाईँहरूले बोनसको लागि कुनै पनि प्रकारले कम्ती धेर कुनै प्रकारको सोच नराखेर तपाईँहरूको हात पनि माथि राखेर श्रमिकहरूलाई पनि तपाईँहरूले एउटा न्याय दिनुहोस् भन्ने पक्षमा म उहाँहरूलाई अनुरोध गर्छु। र विशेष यो एउटा सिजनको माहौल हुँदाहुँदै पनि आज हामीले बन्द किन गऱ्यौँ र बन्द गर्नुमा के छ भन्ने विषय मैले जानकारी अलिकति गराउनुपर्छ। र जहिले पनि श्रमिकहरूलाई यो जुन अत्याचार भइरहेको छ उनीहरूलाई सहयोग गरिदिने सायदै कोही पनि नभएको कारणले गर्दा म आशा गर्छु जति पनि हाम्रो गाडी घोडाको ड्राइभर दाजुभाइहरू मालिकहरू सिजनलाई मात्रै नहेरेर एउटा टी गार्डनलाई परेको जुन चाहिँ मर्का छ, यो मर्कामा अलिकति भए पनि सहभागी बन्नुको लागि आज दार्जिलिङ सहरको व्यापारी वर्ग, होटलर्सहरूदेखि लिएर ट्रान्सपोर्टर्सहरू सबैले नै एकपल्ट उहाँहरूलाई पनि हामी सघाइदिउँ भन्ने पक्षमा उहाँहरूको यो जुन चाहिँ बन्दलाई हामी हार्दिक रूपमा नै हामी समर्थन जनाउँदछौँ। र यो यही म तपाईँहरूलाई जानकारी गराउँछु। र यो बन्द जिटिए एरिया या भनौँ या हाम्रो गोर्खाल्यान्ड क्षेत्रभरि नै यो बन्द हुनेछ। र यो बन्दमा एउटा शान्तिपूर्ण प्रकारले एउटा गणतान्त्रिक रूपमा यो बन्द डाकिएको कारणले गर्दा तपाईँहरू सबैले नै यसलाई राम्रो प्रकारले पालन गरिदिनुहोस् भन्ने म यहाँबाट अनुरोध गर्न चाहन्छु।
यो बन्दबाट नि के अरे इमर्जेन्सी के अरे सर्भिसहरू के केलाई छुट दिनुहुन्छ?
र यो बन्दबाट यथावत जुन चाहिँ हाम्रो आवश्यक जुन चाहिँ अब दुधको गाडी सायदै पस्नु सक्छ, त्यहाँदेखि तपाईँको यो जुन चाहिँ बिहाको गाडीहरू कुनै या कुनै मरौको गाडीहरू आउन सक्छ। र त्यो बाहेक अरू प्राय प्राय अग्निशमनको विभागको गाडीहरू र स्कुल कलेजको लागि चाहिँ अब यो यसबाट अब हामीले यहाँबाट के भन्नु पर्दाखेरि चाहिँ अब स्कुल कलेज त्यसै नै यो बन्द भइहाल्यो, किनभने यो पहाडै बन्द भएको कारणले गर्दाखेरि निश्चय नै गाडी घोडाहरू सबै नै बन्द भएको कारणले गर्दाखेरि।
स्कुल कलेजहरू भोलि खुल्ला, कतिवटा स्कुल कलेजहरू त लागिरहेको छ, भोलि पनि लाग्दैछ, भोलि लास्ट डे लाग्दैछ।
हजुर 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 हजुर
र यो जुन चाहिँ स्ट्राइक छ जसले कल गरेको छ आज ट्रेड युनियन, उनीहरूले स्कुल कलेजलाई चाहिँ छुट दिएको छ यो बन्दबाट।
अच्छा,
र स्कुल कलेजको गाडीहरू यदि चलायो भने के त्यसमा तपाईँहरूले?
यो अब तपाईँको यो जोइन्ट फोरम होइन, पहाडको जोइन्ट फोरम जहाँनिर चाहिँ 7-8वटा पार्टीहरू 8-10वटा पार्टीहरू एक जग्गा भएर एउटा जोइन्ट फोरम बनिएको छ। र जोइन्ट फोरमले लिएको निर्णयलाई नै हामी पनि सिरोपर गर्दै नै हाम्रो ट्रान्सपोर्टबाट हामी समर्थन गर्छौँ। र यदि उहाँहरूले आवश्यक सेवाहरूलाई छुट दिएको छ भने त्यसमा हामीले रोक्ने कुनै हाम्रो मौकै छैन। त्यसले गर्दा हामी त्यसलाई आवश्यक यात्राहरूलाई हामी छुट दिएका हुन्छौँ। र यो सँगसँगै एउटा कुरा म तपाईँहरूलाई जानकारी गराउन चाहन्छु र यो अलिकति अर्को विषयवस्तुमा छ अघि। र यो जति गए इलेक्सन्सहरू भयो, एमएलए इलेक्सन भयो, तपाईँको एमपी इलेक्सन भयो, दार्जिलिङ म्युनिसिपालिटी इलेक्सन भयो, यो इलेक्सनमा खटेको जति पनि इलेक्सनमा खट्ने गाडीहरू थिए त्यो गाडीहरूको साथसाथै जति पनि इलेक्सनमा खट्ने कर्मचारीहरूले आजसम्म उनीहरूले पाउनुपर्ने पैसाहरू पनि पाएको छैन। र योभन्दा अगाडि अवगतै मैले प्रेस मार्फत चिठीहरू दिएर यो विषयलाई अलिकति मैले सार्वजनिक त गरेको छु र यसमा कुनै पनि एक्सन आउन सकेको छैन। र म आशा राख्छु जब अफिस खोलिन्छ, अफिस खोलिएपछि चुनावमा खटिने गाडीहरू र त्यो कर्मचारीहरू नपाएको जुन चाहिँ एउटा रकम छ त्यो विषय लिएर हामी जिल्ला अध्यक्ष महोदयलाई पनि हामी एकपल्ट भेट्नेछौँ, दार्जिलिङ डिएमलाई पनि हामी भेट्नेछौँ। र यदि त्यो भेट्दा पनि हामीले पाउनुपर्ने त्यो रकम हामीले पाउन सकेनौँ भने हाम्रो कुनै अर्को कदम हाम्रो रहनेछ भन्दै भोलिको जुन चाहिँ श्रमिकहरूलाई परेको जुन चाहिँ एउटा मर्का छ, उहाँहरूलाई एउटा त्यो मर्कामाथि हाम्रो पनि केही सहयोग अवश्य नै हुनेछ र उहाँहरूले डाकेको बन्दलाई हाम्रो ट्रान्सपोर्टको पक्षबाट 100% समर्थन रहेको म यो प्रेस मार्फत जनाउन चाहन्छु। धन्यवाद।